ल, आज 13औँ दिन यसरी हामी काम सुरु गर्दैछौँ। हिजो उता पुटिङ गरेर त्यो मङ्गलदेखि यो कर्नरसम्म हिजो गरे हो। 30वटा ढुङ्गा, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, चौको 52, जस 50वटा ढुङ्गा हिजो लगाइएछ। अब यहाँ बाटो हिँड्ने धेरैले भनेको थियो, किन यस्तो ढिलो गरेर भन्थ्यो। यो धेरै दुःख गरेर कमाएको पैसा हो यो। यो लगाएको एकै हप्तामा बिगार्ने कुरो भएन। दुःख गरेर मान्छेले कमाएको पैसा, त्यसको सदुपयोग गरौँ भनेर दिनको 50वटा ढुङ्गाले बिस्तारै यहाँ यसरी डिल मिलाई मिलाई, कोण हेरी हेरी, त्यो लेभल पाइप के अरे नल राखी राखी अनि बनाएको छ। अनि चारवटा ढुङ्गाको चार सुरमा मसला घुस्छ कि घुस्दैन भनेर त्यस्तो दुःख गरेर यहाँनिर बनाएको छ। त्यो भएर नि यसलाई टाइम लाग्यो हो, नत्र एकै दिनमा यो पलसीबाट ओलैसासम्म हान्थ्यो। अब फेरि हाम्रो ठेकदार साहब फेरि एकदम मिलनसार, उहाँलाई मैले जेला 30,000 भनेर छिनेको थियौँ। 13 दिनमा 40 जना त यहाँ जेलै लगाइसक्यो। हिसाब गर्ने हो नि, तर उहाँले त्यस्तो हिसाब गर्नुहुन्न। हामी मिल्छौँ, बालकोटमा नि सँगसँगै घरमा गरी उहाँले बनाएको हो। उहाँको धेरै ठाउँ अन्त नै काम आइरहेको थियो। फेरि उहाँ हेड मिस्त्री, मलाई उहाँ नै चाहिने भएर मिश्रित मिस्त्री, चार पाँचवटा काम एउटै मान्छेले गर्ने भएर उहाँलाई नि मैले ल्याएको। यस्तो मेहनत साथले ढुङ्गा लगाउनुहुन्छ, कहीँ कतै अलिकति पनि नौट खोँडे खाँडे नपारेर च्याट्ट पारेर ल्याउँदाले यो टाइम लाग्यो हो। लाने यसै गरी अब यो 50 वर्ष केही हुने यो ढुङ्गा यसरी मिलायो भने, नत्र छेउ फुस्किने, भत्किने अनेक हुन्छ। त्यो भएर यसरी बनाएको। छेउ काट्ने यहाँ छ, त्यसलाई मिलाउनुहोस्। अब यो बाटो आज सकिन्छ। अब यो बाटो देखाउँछु म यहाँ। यो बाटो त्यहाँबाट यहाँसम्म एक दिनमा ल्यायो है। यो 25 मिटर जति होला यो। अब यहाँबाट ऊ त्यो मन्दिर पुर्याएको, एकैचोटि मन्दिर पुर्याउँदाखेरि बाटोको हालत कस्तो छ, यस्तो फुटेर, ढुङ्गा फुटेर सर्वनाश, हेर्नै नहुने। अहिले माटो भरेर पुरिरहेको छ यहाँ, यसरी माटो भरिरहेको छ। ढुङ्गा फुटेर यस्तो पाराले त हुँदैन, यो ठेकेदारी पाराले यो पैसा मात्रै खाने। एक दिनमा डाङडुङ गऱ्यो, अनि लास्टमा हालत यस्तो हुन्छ। अनि त्यही भएर बिस्तारै ढुङ्गा लगाउनु लगाएको हो। आज जति दिन लाग्छ मैले ठेकेदार सरलाई पैसा दिनु पर्दैन, लिँदा नि लिँदैन भनौँ न, जे छ पहिलाको त्यो अनुसारले जति दिन लाउनुहोस् लाउनुहोस् भनेको छ। यहाँ मजाले बिस्तारै गरिन्छ यो ढुङ्गा मिलाई मिलाई। अब उतापट्टिको सकिसकेको छ पूर्व पाटाको। अब भोलि त्यसलाई अगाडि पुटिङ लगाउने। यो ढुङ्गा फुटेछ, मजाले टाइम लगाएर बनाएको कारण यो हो। ढुङ्गा लगाउन हामीलाई कति दिन लाग्यो भने एक अगाडि 1, 2, 3, 4 दिनमा यहाँ आइपुग्यो, 4 दिनमा यहाँ आइपुग्यो। अब भरे यहाँबाट यहाँसम्म सकिन्छ होला। बिहानैबाट सुरु गरेको छौँ, यति चाहिँ सकिन्छ। ज्यालाको हिसाब गर्ने भने त 40-50 हजार त जेलै गइसक्यो। अब खाल्टो खन्नुलाई नि, त्यो ढलको खाल्टो खन्नुलाई अलिक बढी टाइम गयो। 4 दिन त त्यही खाल्टो खन्नु लाग्यो। अनि पाइप, नयाँ पाइप वायरिङ गर्नुलाई त्यस्तै टाइम लाग्यो। त्यो भएर अहिलेलाई यो भिडियो यति नै लामो भयो।